नमस्कार, न्यायखबर.कमको प्रस्तुति न्याय पोडकास्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेश ओली। हामीले न्याय पोडकास्टमा विभिन्न विषयमा कुराकानी गर्ने गर्छौँ र आज हामीले खास गरी राष्ट्रिय मानवाधिकार आयोगले भर्खरै मात्र प्रतिवेदन सार्वजनिक गरेको छ र त्यो प्रतिवेदनको सवालमा र समसामयिक विषयमा आज हामी कुराकानी गर्दैछौँ र यसै विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। स्वागत छ दाइ।
धन्यवाद, नमस्ते।
आराम हुन्छ दाइ?
हजुर, ठिक छु।
अब हामीले जस्तो 2083 जेठ 12 गते जुन राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ प्रतिवेदन सार्वजनिक गरेको छ र तपाईँ सार्वजनिक सरोकारका विषयमा पनि धेरै आवाज उठाउने एउटा अभियन्ता पनि हुनुहुन्छ र वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। अब एउटा वरिष्ठ अधिवक्ताको नजरबाट र एउटा सामाजिक अभियन्ताको नजरबाट यो आयोगको प्रतिवेदनलाई तपाईँले कसरी हेर्नु भएको छ? कुराकानी त्यहाँबाट गरौँ।
अब यो आयोगको प्रतिवेदन यसलाई धेरै हदसम्म यो सकारात्मक छ। केही यसका कमजोर पक्षहरू पनि छन्, जस्तो यसमा केही व्यक्तिहरूलाई उनीहरूलाई चाहिँ इम्प्लिकेट गरिएको छैन, उनीहरूलाई चाहिँ दायरामा ल्याइएको छैन, उनीहरूको नाम मेन्सन गरिएको छैन, त्यो एउटा पार्ट छ। तर लार्जली बाई एन्ड लार्ज यसलाई चाहिँ म सकारात्मक रूपमा लिएको छु र यसले एउटा एकाउन्टेबिलिटीको, जवाबदेहिताको कुरालाई सुनिश्चित गर्न खोजेको छ।
हजुर।
र अनलाइक the Karki commission, Karki कमिसनले के गर्यो भने मिलो मतोको आधारमा 23 गतेलाई मात्रै त्यसले समेट्यो, तर 24 गतेको बारेमा चाहिँ यसले कुनै चर्चै गरेन। जबकि 23 गतेको पनि गम्भीर अपराध थियो, तर 24 गतेको जुन विध्वंस भयो त्यो पनि अदण्डित रहनु हुँदैन, त्यो पनि एउटा गम्भीर अपराध हो, त्यसलाई पनि दायरामा ल्याउनुपर्छ, त्यसको पनि एकाउन्टेबिलिटी हुनुपर्छ। कुनै पनि गम्भीर अपराधहरू त्यो अदण्डित रहनु हुँदैन। त्यो चाहिँ एउटा नेसनल लले पनि त्यही भन्छ, इन्टरनेसनल लले पनि त्यही भन्छ। त्यसकारण के हो भने डेमोक्रेसी भनेको is all about rule of law, rule of law हुनैपर्छ। इम्प्युनिटी, दण्डहीनता भन्ने कुरा र विधिको शासन त्यो सँगै जान सक्दैन। जहाँ दण्डहीनता हुन्छ त्यहाँ विधिको शासन हुँदैन, जहाँ विधिको शासन हुँदैन त्यहाँ जवाबदेहिता हुँदैन, जहाँ जवाबदेहिता हुँदैन त्यहाँ लोकतन्त्र पनि हुँदैन। त्यसकारण हामीलाई चाहिएको अहिले कन्स्टिट्युसनल डेमोक्रेसी हो र rule of law based, rule based society, rule based governance चाहिएको हो। अब के गर्यो भने 24 गतेको कुरालाई पनि यसले समेटेको छ। खालि के हो भने अब जुन प्रधानमन्त्री जो बनाइयो त्यसलाई चाहिँ यसमा उम्काउने काम गर्यो, प्राइम मिनिस्टरको बारेमा चाहिँ चर्चा गरेन। तर यसलाई पनि म अन्यथा किन लिन्न भने, किनभने यदि फौजदारी अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो भने त्यसको त सूक्ष्म अनुसन्धान गर्नु भनेको छ। सूक्ष्म अनुसन्धान गर्दाखेरि त आखिर जब केही पात्रहरू यसका तानिन्छन् त उनीहरूको स्टेटमेन्टहरू रेकर्ड हुन्छ, त उनीहरूले कहीँ न कहीँ त त्यो दायरामा आउँछ आउँछ। तर 24 गतेको कुरा गर्दाखेरि जस्तो बालेनजी अब उहाँ प्रधानमन्त्री हुनुभयो, तर उहाँ त एउटा यसको पछाडि एउटा प्रमुख पात्र उहाँ पनि देखिनुहुन्छ। बालबालिकालाई चाहिँ उहाँले प्रधान सेनापतिसँग कुरा गर भन्नुभयो, उहाँले चाहिँ यो सडक आन्दोलनलाई उहाँले चाहिँ इन्स्टिगेट गर्नुभयो। उहाँले चाहिँ अब यसमा त प्रधान न्यायाधीशकै स्टेटमेन्ट छ कि उहाँले दिनभरि फोन गर्नुभयो कि दमकल पठाऊ, दमकल पठाऊ, तर काठमाडौँको दमकल आएन। धेरै भएपछि अनि ललितपुरको दमकल आयो भने त एउटा सिरियस कुरा हो नि त, किन दमकल पठाइएन
त्यो विषय त तत्कालीन प्रधान न्यायाधीशले पनि सार्वजनिक कार्यक्रममा राख्नु भएको छ।
त? एक्ज्याक्टली प्रधान न्यायाधीशले नै बोल्नुभयो, सिटिङ चिफ जस्टिसले त्यो कुरा चाहिँ पब्लिक डोमेनमा ल्याउनु भयो। त त्यो कुराहरू कहीँ त्यसको उल्लेख छैन, त्यो कुराहरू पनि उल्लेख हुनुपर्थ्यो। खास गरेर प्रधान न्यायाधीशले बोलिसकेको कुरालाई त कमसेकम चाहिँ नोटिसमा लिनु पर्थ्यो। र यसमा बालेन शाहको पनि स्टेटमेन्ट रेकर्ड गरिएको थियो, त्यो बालेन शाहको स्टेटमेन्ट आयोगले चाहिँ रेकर्ड गर्ने, तर त्यसको बारेमा कहीँ कतै फिगर आउट नहुने, कहीँ त्यसको उल्लेख नहुने, त्यो चाहिँ अलिकति अस्वाभाविक देखिन्छ, अननेचुरल देखिन्छ। त त्यो पार्टमा चाहिँ यो अहिलेको मानवाधिकार आयोगको जुन रिपोर्ट हो त्यो चाहिँ लार्जली चुकेको छ। तर अरू कुराहरूमा चाहिँ कमसेकम यसले चाहिँ ब्ल्याक एन्ड व्हाइटमा त्यो कुराहरू रेखाङ्कित गरिदिएको छ। जस्तो चाहिँ जेल ब्रेक भयो, जेल ब्रेक भनेको नेपालको कन्टेम्पोरेरी हिस्ट्रीमा यो एउटा सबैभन्दा खतरनाक घटना थियो। यसले के गर्यो भने हजारौँको सङ्ख्यामा चाहिँ हार्डकोर क्रिमिनललाई पर्खालभन्दा बाहिर ल्यायो, जो चाहिँ कन्भिक्टेड क्रिमिनल्सहरू कति त अहिले पनि त्यसको धेरै ठुलो सङ्ख्या हार्डकोर, त्यसमा पनि पेटी क्रिमिनल क्राइममा इन्भल्भ भएकाहरू फर्के, तर जो साँच्चीकै हार्डकोर क्रिमिनल्सहरू थिए त्यो चाहिँ फर्किएको छैन।
अहिले पनि बाहिरै छन्।
त्यसले एउटा सोसाइटीलाई धेरै ठुलो जोखिममा पारेको छ, खतरामा पारेको छ। त्यहाँ कम्युनिटीमा गएर उनीहरूले थप अपराधहरू गरिरहेको छन् भनेपछि सोसाइटीले एउटा रिस्कमा पारेको छ। र त्यो कुरामा चाहिँ रवि लामिछाने एन्ड कम्पनीको त्यसमा रोल देखियो। सांसदहरू सबै दौडेर चाहिँ के छ भने त्यहाँ पुगे, नखु कारागार पुगे। त त्यसलाई पनि चाहिँ के छ भने त्यसले रेखाङ्कित गरेको छ। अब अरू धेरै पात्रहरूको बारेमा जो सिंहदरबार जल्दाखेरिको, सर्वोच्च अदालत जल्दाखेरिको, संसद भवन जल्दाखेरिको त्यो घटनाक्रमहरूलाई पनि रेखाङ्कित गरेको छ र तत्सम्बन्धी चाहिँ पात्रहरूलाई उजागर गरेको छ। त्यस कारण एउटा चाहिँ एकाउन्टेबिलिटीको लागि यो चाहिँ इम्पोर्टेन्ट एउटा चाहिँ स्टेप हो जस्तो मलाई लाग्छ।
जस्तो बरु एउटा यसमा यहाँले धेरै विषयमा कार्की आयोगको प्रतिवेदनभन्दा यो केही अनुसन्धान अलि बढी अथवा यसलाई चाहिँ केही व्यक्तिलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनुपर्छ भन्ने कुरा प्रतिवेदनले समेट्यो भन्ने यहाँले कुरा गर्नुभयो। 23 र 24को आन्दोलन जति पनि भयो, 23को आन्दोलन, त्यसको आन्दोलन पश्चात 24को आन्दोलन देशभरि भयो, देशभरिकै कुरालाई यो प्रतिवेदनले समेट्न सकेको छ? काठमाडौँ केन्द्रित मात्रै भयो कि?
अब देशभरि लार्जली यो काठमाडौँ केन्द्रित छ, तर अब के छ भने केही कुराहरूमा अब आयोगको केही रिसोर्सेसहरूको कन्स्ट्रेन्ट होला के हो, तर अब मैले भने नि यसमा चाहिँ बाई एन्ड लार्ज भनौँ त्यसलाई चाहिँ एकदम यसलाई कम्प्लिट यसले पिक्चर दिँदैन। तर एउटा कुरा के हो भने यसले जुन थप अनुसन्धानको लागि, सूक्ष्म अनुसन्धानको लागि, क्रिमिनल इन्भेस्टिगेसनको लागि जुन यसले चाहिँ रेकमेन्ड गरेको छ त्यो आफैमा इम्पोर्टेन्ट छ। किनभने के हुन्छ भने यो त एउटा फ्याक्ट फाइन्डिङ कमिसन मात्रै हो, यसले क्रिमिनल इन्भेस्टिगेसन गर्ने होइन। क्रिमिनल अब लयरलाई थाहा हुन्छ कि क्रिमिनल इन्भेस्टिगेसन र फ्याक्ट फाइन्डिङ फरक कुरा हो। क्रिमिनल इन्भेस्टिगेसन भनेको त्यसले प्रमाणहरू जुटाउँछ र त्यसको आधारमा मुद्दा चल्छ। यो आफैमा मुद्दा चल्दैन, यसले मुद्दा चलाउने कुरामा सिफारिस गरेको छ, अनुसन्धानको लागि सिफारिस गरेको छ। त यी पात्रहरू तानिने बित्तिकै त्यसपछि पर्दा पछाडिका अरू पात्रहरू पनि चाहिँ के छ भने तानिने छन् र त्यसले चाहिँ एउटा कम्प्लिट एउटा पिक्चर दिनेछ। अब एउटा मान्छेहरूले के भन्छ भने होइन यो त आयोगको रिपोर्ट हो, कार्यान्वयन गरे पनि हुन्छ नगरे पनि हुन्छ। तर त्यो कुरा किन होइन भने सरकारलाई यो रिपोर्ट चाहिँ कार्यान्वयन नगर्ने छुट र सुविधा छैन। यो ह्युमन राइट कमिसन भनेको कन्स्टिट्युसनली म्यान्डेटेड कमिसन हो, यसलाई कार्यान्वयन नगर्ने लिबर्टी त्यो छैन। त्यो चाहिँ it has to be implemented under any circumstances, government has no escape. त्यसमा सरकारलाई भाग्ने कुनै छुट र स्वतन्त्रता छैन। र ह्युमन राइटको इस्यु भनेको it's not only the national issue but it is a legitimate concern of international community. अन्तर्राष्ट्रिय समुदायको प्रत्यक्ष साँचो र सरोकारको विषय हो। अन्तर्राष्ट्रिय जगतले पनि बोल्छ, किनभने अब यो कुरा यो गम्भीर अपराधहरू अदण्डित रहँदाखेरि यसले चाहिँ इन्टरनेसनल ह्युमानिटेरियन अर्डरमा पनि यसले चाहिँ खतरा पैदा गर्छ। त्यसले इन्टरनेसनल पिस एन्ड सेक्युरिटीको लागि पनि खतरा उपस्थित गर्छ। त्यसकारण एक ठाउँमा मानवाधिकारको लागि भएको थ्रेट, एक ठाउँमा जस्टिसको लागि भएको थ्रेट, त्यो सबैको लागि र सबै ठाउँको लागि त्यो खतरा हो। त्यसकारण यसले चाहिँ एउटा चाहिँ एकाउन्टेबिलिटीको एउटा ग्राउन्ड यसले तयार गरेको छ। अब सरकारले आलटाल गर्ला, यसबाट भाग्न खोज्ला, सरकारमै बसेका मान्छेहरू, संसद भवनभित्र रहेका मान्छेहरू यसमा तानिने छन्। र एउटा कुरा म स्पष्ट रूपमा के भन्न चाहन्छु भने कि law breaker must not be a law maker. जो कानुन तोडेका छन्, जसले ल ब्रेक गरेका छन्, जसले क्रिमिनल एक्ट गरेका छन्, तिनीहरू ल मेकर हुन सक्दैन। उनीहरू कानुन निर्माताको रूपमा संसद भवनभित्र बस्न मिल्दैन। त्यसले संसद अपवित्र हुन्छ। कानुन निर्माणको जुन प्रक्रिया हो त्यो नै अपवित्र हुन्छ। र त्यस कारण चाहिँ के हो भने तिनीहरू they must resign, उनीहरूलाई चाहिँ त पदमुक्त गरि नै पर्छ। किनभने यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको इस्यु पनि हुन्छ। किनभने तपाईँ पदमा बसेर कसरी अनुसन्धान अगाडि बढ्छ? यो अनुसन्धानलाई एक्ज्याक्टली प्रमाणहरू मेटाउन सक्छ, प्रभाव पार्न सक्छ।
प्रभाव पार्न सक्ने सम्भावना।
त्यसकारण अनुसन्धानको प्रक्रियालाई फेसिलिटेट गर्नलाई, अनुसन्धानको प्रक्रियालाई क्रेडिबल बनाउनुको लागि, विश्वसनीय र वस्तुगत अनुसन्धानको लागि यी व्यक्तिहरू चाहिँ पदबाट सस्पेन्ड हुनु जरुरी छ, पदबाट राजीनामा दिनु जरुरी छ।
पदमा बस्यो भने चाहिँ के छ भने त्यो अनुसन्धान प्रक्रिया अगाडि बढ्दैन।
त्यो तपाईँ सम्भव देख्नुहुन्छ यो कुरा?
अब सम्भव बनाउनुपर्छ, किनभने हेर्नुहोस् यो कुरालाई हामीले टेकन फर ग्रान्टेड होइन, मोरल पनि लिगल क्वेसन पनि हो, लिगल पनि, मोरल त हुँदै हो तर लिगल पनि।
हुन त यो मोरल क्वेसन हो, लिगल क्वेसन र मोरल।
जस्तो भन्नुहोस् न, गम्भीर चार्ज लागेको व्यक्ति चाहिँ के छ भने सस्पेन्डेड हुन्छ नि त, होइन? त्यसकारण यो सस्पेन्ड हुनैपर्छ। र एउटा कुरा के हो भने यो चाहिँ मानव अधिकार भनेको, नागरिकको अधिकार भनेको, क्राइमको विषय, यो चाहिँ सबै नागरिकको प्रत्यक्ष सरोकारको विषय हो। हरेक नागरिकलाई अपराध मुक्त समाजमा बाँच्न पाउने अधिकार छ। संविधानले जुन right to have a dignified life भनेको छ, जीवनको अधिकार भनेर भनेको छ, सम्मानपूर्वक बाँच्न पाउने अधिकार भनेको छ, इक्वालिटी बिफोर ल भनेको छ, इक्वल प्रोटेक्सन अफ ल भनेको छ। त्यो भनेको चाहिँ के छ भने एउटा दण्डहीनता विरुद्धको अधिकार पनि हो। यो दण्डहीनता जुन समाजमा हुन्छ त्यहाँ विधिको शासन हुँदैन र त्यहाँ लोकतन्त्र पनि हुँदैन र त्यो भनेको त्यहाँ रुल अफ जङ्गल हुन्छ। त्यस कारण यो कुरालाई कसैले हाइज्याक गर्न खोज्नु, यसलाई चाहिँ कार्यान्वयन नगर्नु, त्यो कुरा चाहिँ सम्भव छैन। र यसको लागि सोसाइटी एट लार्ज, सम्पूर्ण समाजले बोल्नु जरुरी छ, आवाज उठाउनु जरुरी छ। आम नागरिकहरूको चासोको विषय हो, प्रत्यक्ष सरोकारको विषय हो। र यो चाहिँ के छ भने मानव अधिकारको प्रश्न भनेको, विधिको शासनको प्रश्न भनेको यो खालि कानुन व्यवसायहरूसँग मात्रै सम्बन्धित प्रश्न होइन, यो आम नागरिकको प्रश्न हो, आम नागरिकको सुरक्षाको प्रश्न हो।
एक्ज्याक्टली।
आम नागरिकको चाहिँ के हो भने विधिको शासन भनेको it's not only for lawyer and जजेस, it's for the entire community, entire society. हजुर
अब जस्तो यो हामी प्रतिवेदनकै विषयमा छौँ अझै पनि।
हजुर।
पूर्व प्रधानमन्त्री, त्यति बेलाको तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्रीलाई चाहिँ कानुन बनाएर कारवाही गर्ने जुन चाहिँ सिफारिस गरेको छ, अब यो तपाईँ एउटा वरिष्ठ अधिवक्ताको आँखाबाट हेर्दा, एउटा चाहिँ कानुन बुझेको आँखाबाट हेर्दा यो त यो भूतलक्षित तरिकाले होइन, यो कानुन बनाएर अगाडि बढ्ने कुरा एक्जिस्टिङ चाहिँ ल अहिले चाहिँ नहुँदाखेरि चाहिँ यसमा विधिशास्त्रीय त्रुटि हुन सक्ने के छ?
यसमा एउटा अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने कि यो चाहिँ यसरी चाहिँ नभने भए पनि हुन्थ्यो, किनभने कानुनको कम्प्लिट शून्यता र रिक्तता छैन। आखिर चाहिँ के छ भने कमान्ड रेस्पोन्सिबिलिटीको कुरा हुन्छ। कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ के छ भने यदि मान्छे मरेको छ भने त ज्यान माराको मुद्दा लाग्छ नि त, होइन? ज्यान सम्बन्धी कसुर त्यहाँ त आकर्षित हुन्छ नि, संविधानले त त्यसलाई त क्रिमिनलाइज गरेको छ नि, राइट टु लाइफ प्रोटेक्टेड गरेको छ र ज्यान सम्बन्धी कसुर त्यो चाहिँ आकर्षित हुन्छ। त्यसमा एकदम त्यसमा कानुनी रिक्तता या शून्यताको स्थिति छैन। त्यो कुरामा चाहिँ अलिकति लिगल एक्सपर्टिज आयोगको पुगेन। तर अब एउटा प्रश्नमा चाहिँ के छ भने धेरै यो प्रश्न के उठाइरहेछन् ल, आज कानुन बनाएर हिजोको कुरोलाई कसरी आकर्षित हुन्छ, कसरी त्यसलाई एकाउन्टेबल बनाउन सकिन्छ, त त्यो धारणासँग म किन सहमत छैन भने यो भूत लक्षी कानुन भनेर यसलाई भन्न मिल्दैन, किनभने यो अन्तर्राष्ट्रिय कानुनले यसमा एउटा चाहिँ स्पेस दिएको छ। जस्तो International Covenant on Civil and Political Right, त्यसको नेपाल पार्टी हो, नेपालले त्यसलाई अनुमोदन गरेको छ। कुनै नेपालको सन्धि ऐन अन्तर्गत यदि नेपालले कुनै अन्तर्राष्ट्रिय सन्धि र सम्झौतालाई, चाहे त्यो बाइलेटरल होस् या मल्टिलेटरल होस्, if Nepal is a party, र त्योसँग बाझिने जुन घरेलु प्रबन्धहरू हुन्छ त्यो चाहिँ त्यो लागू हुँदैन, त्यो इन्टरनेसनल प्रावधानहरू लागू हुन्छ, सन्धिका प्रावधानहरू लागू हुन्छ। अब आइसिसिपिआरको नेपाल चाहिँ नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी जुन महासन्धि हो त्यसको नेपाल पार्टी हो, त्यसको धारा 15 मा के भन्छ भने यदि कुनै कुनै एक्टलाई अन्तर्राष्ट्रिय कानुनले अलरेडी अपराध भनेर डिफाइन गरेको छ भने त्यो विषयलाई दण्डित गर्नको लागि केही प्रक्रियात्मक कुराहरू त्यो चाहिँ गर्नु, त्यसलाई चाहिँ भूतलक्षी कानुन बनाएको मानिँदैन। त्यो चाहिँ त्यसलाई क्रिमिनलाइज गर्नु चाहिँ, त्यसलाई दण्डित गर्नु चाहिँ राष्ट्रहरूको दायित्व हो। यो कुरा नेपालकै अदालतले पनि बोलिसकेको छ कि जस्तो एक्ज्याक्टली जस्तो यो उसको बारेमा बोल्यो सङ्क्रमणकालीन न्यायको सम्बन्धमा।
आयोगले त्यही कुरालाई टेकेको छ।
अब सङ्क्रमणकालीन न्यायको सम्बन्धमा चाहिँ के छ भने वार क्राइमहरूको बारेमा ठ्याक्कै नेपालमा कानुन थिएन। जस्तो इभन टर्चरको बारेमा पनि के छ भने अब टर्चरको बारेमा त्यो न्यून हदम्याद थियो, महिलाहरूमाथि जुन अब रेप, सेक्सुअल क्राइमहरू भएको छ, मास स्केलमा रेप भएको छ, त्यसमा न्यून हदम्याद छ। अब विस्तृत शान्ति सम्झौता भएकै आज 15-20 वर्ष भइसक्यो, 2006मा भयो, घटना त त्योभन्दा पनि अगाडि घटित भयो। त अहिले त रेपमा त्यति लामो हदम्याद छैन। त त्यसमा चाहिँ के छ, त्यसलाई क्रिमिनलाइज त गर्नु पर्यो। त्यसमा चाहिँ कोर्टले के भन्यो होइन, कोर्टले पनि भन्यो र अन्तर्राष्ट्रिय कानुनले पनि अन्तर्राष्ट्रिय एउटा त्यो जुरिस्प्रुडेन्सलाई टेकेर भन्यो कि त्यसलाई चाहिँ दण्डित गर्नु राज्यको दायित्व हो, त्यो चाहिँ अदण्डित रहनु हुँदैन। त्यस कारण त्यसको लागि चाहिँ लिगल कानुनी प्रबन्धहरू गर्न सकिन्छ। त्यस कारण यसलाई चाहिँ त्यही रूपमा हामीले बुझ्नु पर्यो। त्यसलाई चाहिँ आइसिसिपिआरको धारा 15ले यसलाई चाहिँ इजाजत दिन्छ र यसमा मेरो विचारमा चाहिँ एउटा सिरियस लिगल डिस्कोर्स चाहिँ हुनु जरुरी छ। धेरै मान्छेले यसलाई खारिज गरेको होइन, यो त 15, यो त भूतलसी कानुन बनाउन थाल्यो, बनाउने कुरा जुन गर्यो जुरिस्प्रुडेन्सियली मिल्दैन भन्यो, त्यो कुरो चाहिँ होइन। अन्तर्राष्ट्रिय कानुनले त्यसलाई स्पेस दिन्छ, इजाजत दिएको छ।
अब हामी अर्को विषयमा कुराकानी गरौँ। जस्तो अब पछिल्लो समयमा अदालतमा जुन खालको आन्तरिक विवाद सिर्जना भएको छ, यो आम नागरिकलाई पनि थाहा छ, हामी कानुन व्यवसायीहरू अथवा कानुनका विद्यार्थीहरू त यसमा प्रत्यक्ष प्रभावित हुने नै भए। अब यो अदालतको चाहिँ प्रमुख चयन गर्ने विषयमा जुन कार्यपालिकाले जसरी चाहिँ इन्डाइरेक्टली चाहिँ हात हाल्यो, अदालतको चाहिँ एउटा क्रम थियो, एउटा चाहिँ स्थिति, एउटा मान्यता र स्थापित मान्यता थियो, त्यसलाई चाहिँ नि कता कता भयो। त्यो अब आजको डेटमा आउँदा त्यो सेटल चाहिँ भएको देखिन्छ, तर पनि अब यसको प्रभाव चाहिँ भित्रभित्र अदालतको प्रशासनिक कुरामा, अदालतका अन्य विषयहरूमा यसको चाहिँ प्रभावहरू बिस्तारै देखिन थालेको छ। यसमा तपाईँ पनि केही एक्सर्साइज गर्दै हुनुहुन्थ्यो, केही केही कुरामा तपाईँ आफू पनि भुक्तभोगी हुनुहुन्छ। अब यसलाई यसरी हेर्दाखेरि अब यो अदालत चाहिँ हिजोको अवस्थामा अथवा जसरी जानुपर्छ भनेर आम सरकारले वालाले चाहिँ कुरा राख्छन्, हामी राख्छौँ, त्यो अवस्थामा अदालत हिँड्न सक्ने अवस्था अथवा के छ, तपाईँलाई के लाग्छ?
अब एउटा कुरा के छ भने कोर्ट एज ए इन्स्टिट्युसन यो धेरै ठुलो क्राइसिसमा छ, सेभियर क्राइसिसमा छ। यसको क्रेडिबिलिटी, यसको इन्डिपेन्डेन्स नै ठुलो खतरामा छ। कोर्ट खतरामा हुनु भनेको, अदालत खतरामा हुनु भनेको यो चाहिँ संविधानै खतरामा हो। किनभने इन्डिपेन्डेन्ट जुडिसियरी बिना चाहिँ संविधान फङ्सन गर्न सक्दैन, त्यो डिफङ्क्ट भएर जान्छ। डेमोक्रेटिक कन्स्टिट्युसन भनेको it's all about check and balance. यो अदालतले चेक एन्ड ब्यालेन्स गर्छ। यदि कार्यपालिकाले स्वेच्छाचारिता देखाउँछ भने कानुनलाई इन्क्रोच गर्छ, संविधानलाई इन्क्रोच गर्छ, ओभररिच गर्छ भने यो अदालतले बाटो देखाउँछ कि नाउ यो चाहिँ तिमीले चाहिँ मिच्यौ, यो तिम्रो कदम चाहिँ स्वेच्छाचारी छ भनेर यो अदालतको काम हो। अब अहिले चाहिँ के हो भने खास गरेर अहिले पछिल्लो दिनमा अब धेरै समस्या छन् अदालतमा, तर अब पछिल्लो दिनको कुरा गरौँ। यहाँ चाहिँ चिफ जस्टिसको पद भ्याकेन्ट भयो। अब चिफ जस्टिसको पद भ्याकेन्ट भएपछि नेपालको जुडिसियरीमा एउटा हाई ट्रेडिसन के छ भने, एउटा स्थापित परम्परा के छ भने त्यो सिनियर मोस्ट सिनियरिटी रुललाई नेपालमा सर्वोच्च अदालत स्थापना भएदेखि मोर देन 70 इयरदेखि एउटा सिनियरिटी रुल चाहिँ फलो गर्दै आएको छ।
फलो गरिरहेछ।
त्यसलाई चाहिँ मिचिएको छैन। त्यहाँ बरु संविधानहरू 5-6 वटा परिवर्तन भयो, रेजिम चेन्ज भयो, निर्दल आयो, बहुदल आयो, गणतन्त्र आयो, तर के छ भने यो चाहिँ सिनियरिटी रुल चाहिँ कहिले पनि मिचिएन। अब अहिले चाहिँ के छ भने अनर्थ भयो। अनर्थ के हो भने सिनियरिटी रुललाई चाहिँ मिच्यो र एउटा चाहिँ यो on the face of record भन्छु म, यो एउटा चाहिँ बदनियत देखियो, यो स्वेच्छाचारी हो। स्वेच्छाचारी किन हो भने कुनै पनि लोकतान्त्रिक समाजमा त्यसको आधार र कारण खुलेको हुनुपर्छ। कुनै पनि निर्णयमा यदि कारण र आधार खुलाइएको छैन, यदि त्यो डिसिजन ट्रान्सपरेन्ट छैन भने त्यो चाहिँ स्वेच्छाचारी हो। स्वेच्छाचारी डिसिजन चाहिँ त्यो क्वास हुन्छ, त्यो बदर हुन्छ, त्यसले कानुनी मान्यता प्राप्त गर्न सक्दैन। अहिले के भयो कि चौथो वरीयताकोलाई पिकअप गरियो, जजेस सपिङ भन्छ यसलाई, यो न्यायाधीशको चाहिँ सपिङ भयो, कुन चाहिँ आफ्नो अनुकूलको जज हो त्यसलाई चाहिँ चिफ जस्टिस बनाइयो। Exactly the same thing was happen in India. इन्डियामा पनि के भएको थियो भने धेरै वर्ष अगाडि 1973मा फर्स्ट टाइम इन्दिरा गान्धीले के गरिन् भने त्यो केशवानन्द भारतीको रुलिङ पछि केशवानन्द भारतीको केसमा केही जजेसहरूले उनको खिलाफमा चाहिँ रुलिङ दिए। यद्यपि मेजोरिटी जजमेन्टले उनको कदमलाई गर्यो, बेसिक डक्ट्रिन चाहिँ लाई अपहोल्ड गर्यो, तर माइनोरिटी जजमेन्ट त उनीहरूलाई चाहिँ उनले पनिस गरिन्। 3जना जजहरूलाई मिचेर त्यसलाई सुपर सेसन भनिन्छ, सुपरसेड गरेर चौथो नम्बरकोलाई एएन ग्रोभरलाई चिफ जस्टिस बनाइयो, सिलहट, ग्रोभर यिनीहरूलाई चाहिँ म्यासेकर गरियो र ग्रोभर एएन रेलाई चाहिँ के छ भने चिफ जस्टिस बनाइयो। त्यसपछि यो कोर्टमा पनि च्यालेन्ज भएको थियो र इन्डियन सुप्रिम कोर्टले के भन्यो भने यो सेकेन्ड जजेज केस हो। सेकेन्ड जजेज केसमा जुन Supreme Court advocate on record versus यस्तै युनियन अफ इन्डियाको केस हो, जो सुप्रिम कोर्ट एडभोकेट अन रिकर्डको केसमा सेकेन्ड जजेसको केसमा त्यो जस्टिस, त्यसमा जस्टिस भगवती एएन वर्माले, जस्टिस वर्माले फैसला लेखेको थियो। उनले के भन्यो भने यो सिनियरिटी रुल जुन हो यो चाहिँ लङ स्ट्यान्डिङ यो परम्परा हो। यो परम्परा भनेको पनि चाहिँ के छ भने संविधानको लिखित प्रावधान जतिकै यो महत्त्वपूर्ण हुन्छ। अहिलेसम्म भारतमा यो परम्परा मिचिएको थिएन, यो मुद्दामा मिचियो भनेपछि it is against the constitution, किनभने परम्परालाई मिच्न पाइँदैन र संविधान भनेको it's not only the written text of the constitution, त्यसको पछाडिको परम्परा के हो, ट्रेडिसन के हो, कन्भेन्सन के हो, त्यो सबै कुरालाई विचार गर्नुपर्ने हुन्छ। इभन कोर्ट रुलिङ पनि is part of the constitution भनेर अनि त्यो त्यसरी बोलेको छ। सिनियरिटी रुल चाहिँ के हो भने जस्तो उनले भने बक्सीले, प्रोफेसर बक्सीले के भन्यो भने यो सिनियरिटी रुल आफैमा फुल प्रुफ फर्मुला त होइन, किनभने सधैँ यसले एकदम अव्वलै मान्छे ल्याउँछ भन्ने छैन, तर यो चाहिँ के छ भने लेस हार्मफुल हो। लेस हार्मफुल के हो भने यसले चाहिँ कार्यपालिकालाई स्वेच्छाचारी अधिकार प्रदान गर्दैन। त्यो सिनियरिटी रुल पनि नहुने हो भने त कार्यपालिकाले जसलाई पनि पिक एन्ड चुज गर्न पाउने भयो, जजेसहरूको सपिङ हुने भयो र कम्फर्टेबल जुडिसियरी, कन्भिनियन्ट जुडिसियरीको निर्माण हुने भयो। अब सिनियरिटीको भएपछि धेरै त्यहाँ चोइस हुँदैन, जो सिनियर छ त्यसलाई बनाउनै पर्यो। अव्वल नहोला, सधैँभरि अव्वल अव्वल फेरि अव्वलको खोज हुन थाल्यो भने फेरि जो पनि आउन सक्ने भयो र त्यसमा पनि अव्वलभन्दा पनि कम्फर्टेबल जुडिसियरीको खोज हुन्छ। र जस्टिस यो बक्सीले, प्रोफेसर बक्सीले ठुलो जुरिस्ट हुन्, उनले के भन्यो भने it is a necessary evil, अव्वलको guarantee गर्दैन, तर चाहिँ के हो भने यो चाहिँ लेस हार्मफुल हो, किनभने यसले कमसेकम के छ भने त्यो कार्यपालिकालाई पूर्ण स्वेच्छाचारिता दिँदैन। र अहिले नेपालमा के भयो भने कार्यपालिकाको मातहतमा न्यायपालिकाले ल्याउन खोजियो, मातहतको institution subordinate to the executive department of the state. Now it has become the extension of the executive department of the state. त्यस कारण चाहिँ के छ भने यो चाहिँ अब यो खतरनाक कुरा भयो।
अब यसले न्याय सम्पादनमा के असर पर्छ होला? यसले ओभरअल चाहिँ अब
होइन, न्यायको सबभन्दा ठुलो कुरो त्यसको स्ट्रेन्थ भनेको न्यायपालिकाको, थमस जेफर्सनले के भन्थ्यो भने न्यायपालिकाको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको पिपुलको यसप्रति रहेको trust, confidence of the common people, आम मान्छेले विश्वास।
जनविश्वास, जनविश्वास।
अब के छ भने अब के हो के हो, अब यो त पिक एन्ड चुजको कुरा आयो। त्यस कारण के छ भने जुडिसियरीको जुनका प्रति जुन कन्फिडेन्स हो यो चाहिँ लुज गर्यो एक। अर्को कुरा के छ भने अब जुडिसियरीभित्र अन्नेसेसरी ग्रुपिजमहरू जन्मिने भयो। अब र यसले जो पनि अब हरेक न्यायाधीश चाहिँ के छ भने एम्बिसियस भयो, कार्यपालिकाले खुसी बनायो भने त मै चिफ जस्टिस हुन्छु,
अब 3 वर्ष सर्वोच्चमा लगातार सेवा गरेका व्यक्तिहरू सबै
सबैले चाहिँ के छ भने लबिङ गर्न थाल्छन्, सबैले कार्यपालिकामा धाउन थाल्छन्, घर दैलो कार्यक्रम सुरु हुन्छ,
अनहेल्दी हुने भयो।
अब अनहेल्दी कम्पिटिसन हुने भयो र कार्यपालिकालाई प्रसन्न गराउने खालको जजमेन्टहरू लेखिने भयो। त्यो एउटा अनहेल्दी ट्रेन्ड सुरु हुने भयो। र अब जस्तो भन्नुहोस् न, अब एउटा चाहिँ के हुन्छ भने जुनियर मान्छे चिफ जस्टिस बनेर आउँदाखेरि जुडिसियरी आखिर चिफ जस्टिसको त सिनियर मान्छे हुँदाखेरि उसलाई कन्ट्रोल र कमान्ड गर्नलाई सजिलो हुन्छ नि। जुडिसियरी रन पनि त गर्नु, चिफ जस्टिस भनेको he or she is the leader of judiciary हो नि त। एडमिनिस्ट्रेसनको पनि हरेक नेपालका सबै अदालतको चाहिँ त ऊ लिडर हो नि त, त्यसलाई इफेक्टिभली रन गर्नु पर्यो नि। उसको क्रेडिबिलिटी is very important कुरो, भेरी इम्पोर्टेन्ट फ्याक्टर हो। त्यस कारण चाहिँ के हो भने यसले चाहिँ न्यायपालिकालाई एउटा को विश्वास र यसले एउटा सबभन्दा ठुलो कुरा चाहिँ के हो भने ट्रस्ट डिफिसिट।
अब यसको विकल्प के हो भनेपछि अब यो त अब नेपालको इतिहासमा तपाईँले भने जस्तै 70 वर्ष पछाडिको एउटा अब यसलाई एउटा परिघटना भनौँ। यसरी चाहिँ कार्यपालिकाले सिनियरहरूलाई चाहिँ भन्दा सिनियर जजहरूलाई चाहिँ नि व्यवस्था गरेर चौथो वरीयता लिएको थियो। अब यसमा यो त भइ नै सक्यो, संसदीय सुनाइ भएर एउटा प्रक्रिया पुगिसक्यो। अब चाहिँ न्यायालयमा जनविश्वास अभिवृद्धि गर्ने गरी कसरी जानुपर्छ जस्तो लाग्छ एकदम छोटोमा?
अब अहिले अब जनविश्वास त अब के भन्ने, अब नयाँ चिफ जस्टिसले कसरी आफ्नो विश्वास कायम राख्नुहुन्छ, कसरी त्यो जुन डिफिसिट अफ ट्रस्टको अवस्था छ कसरी त्यसलाई प्याचअप गर्नुहुन्छ, अब त्यो त उहाँको क्षमतामा निर्भर गर्छ। त्यो कसरी क्षमता प्रदर्शित गर्नुहुन्छ, मिलाएर लानुहुन्छ, कसरी चाहिँ त्यो जजमेन्टमा कसरी त्यो कुरा रिफ्लेक्ट गर्छ।
सिनियर जजहरूलाई कसरी मिलाएर लिनुहुन्छ,
यदि साँच्चीकै चाहिँ के छ भने सरकारलाई अनकम्फर्टेबल हुने फैसलामा चाहिँ अदालतले कस्तो रूप त अख्तियार गर्छ, अब यस्ता कुराहरूले जज गर्न थाल्छन् भोलिका दिनहरूमा चाहिँ। अब कहिलेकाहीँ फेरि के हुन्छ भने आइजनहावरले वारेन बर्गरलाई चिफ जस्टिस बनाए, एउटा चाहिँ hard core Republican, hard core conservative भनेर उनले चिफ जस्टिस बनाए। त उनको एक्सपेक्टेसन के थियो भने यसले चाहिँ मेरो फेभरमा चाहिँ डिसिजन गर्छन् होला। अमेरिकामा अरू कुरा हुँदैन, त्यहाँ चाहिँ के छ भने स्कुल अफ थटको कुरा हुन्छ, को चाहिँ लिबरल हो को कन्जर्भेटिभ हो। रिपब्लिकनहरू कन्जर्भेटिभ हुन्छन्, इन्भाइरोमेन्टको इस्यु भयो, यो प्रेग्नेन्सीको इस्यु भयो, प्रेग्नेन्सी इन the sense यो प्रो लाइफ र प्रो चोइस भन्छ, एबर्सनको इस्यु भयो, रेसियल जस्टिसको इस्युहरूमा चाहिँ यो आरक्षणको इस्युहरूमा यसमा चाहिँ के छ भने डेमोक्रेटहरू they are more liberal, रिपब्लिकनहरू त्यसमा चाहिँ उनीहरू चाहिँ एन्टी एफर्मेटिभ एक्सन हुन्छन्। अब एन्टी चाहिँ यो एबर्सनको इस्युमा एन्टी एबर्सन हुन्छन् रिपब्लिकनहरू। तर अब आइजनहावरले बनाए उनलाई, वारेन बर्गरलाई हार्डकोर यो चाहिँ ऊ भनेर, रिपब्लिकन भनेर, कन्जर्भेटिभ भनेर, तर उनले ठ्याक्कै उल्टो गर्न थाले। उनले के गरे, जस्तो ब्राउन भर्सेस बोर्ड अफ एजुकेसनको सुन्नुभयो होला, त्यो Brown versus board of education चाहिँ ब्ल्याकहरूको पक्षमा त्यो फैसला आयो। त्यसमा चाहिँ के छ भने काला र गोराको त एउटै अलग अलग स्कुल हुनु भनेको त्यो त it is against the constitution, it goes against the very morality of the constitution, it goes against the very fabric of US society. त्यस कारण चाहिँ यो ब्राउन केस चाहिँ आइजनहावरले एपोइन्ट गरेको जज वारेन बर्गरले लेखे, and that was the unanimous verdict. त्यसमा चाहिँ यदि वारेन बर्गरले को चाहिँ ल्यान्डमार्क जजमेन्ट हो जसले अमेरिकन सोसाइटीमा साइलेन्ट रिभोल्युसन ल्यायो, एउटा रेसियल सोसाइटीलाई, सेग्रिगेटेड सोसाइटीलाई चाहिँ के गर्यो भने त्यसले चाहिँ egalitarian society, equal before the law, equal protection of लको कन्सेप्टलाई इन्हान्स गर्यो। त्यो बेला त्योभन्दा अगाडि कालाको अलग स्कुल, गोराको अलग स्कुल, ट्रेनको डिब्बा पनि काला चढ्ने डिब्बा एउटा हुन्थ्यो, गोरा चढ्ने डिब्बा अर्को हुन्थ्यो, त्यस खालको थियो। त त्यो कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुन्छ, त त्यो रेयर हुन्छ, त्यो चाहिँ रेयर हुन्छ, त्यस्तो कहिलेकाहीँ त्यस्तो जजहरू पनि निस्किन्छ। अब जस्टिस कृष्ण अय्यर त कम्युनिस्ट पार्टीबाट मन्त्री नै भएको थियो नि त, त सबैलाई लाग्थ्यो त कम्युनिस्ट पार्टीको मान्छे नियुक्त भयो मन्त्री, यसले त के इन्डिपेन्डेन्स जुडिसियरी गर्ला, यसले त पुरै पार्टीको हामी कहाँ झोले झोले भन्छ नि, यो त पुरा झोले तन्त्र तयार गरिदेला भन्ने लागेको थियो। तर उनले जस्तो इन्डिपेन्डेन्ट जजमेन्ट कसैले लेखेन। त्यस कारण चाहिँ के हो भने अब जज त अब उनी भइ नै सके, चिफ जस्टिस भइसके, अब कसरी आफ्नो क्षमता देखाउँछ, अब कसरी गर्छन् होइन, कुशलता र आफ्नो चाहिँ जुडिसियल एउटा चाहिँ माइन्ड कसरी रिफ्लेक्ट गर्छन् भन्ने कुरा हुन्छ।
अब हेर्न बाँकी छ कार्यक्षमता, कार्यकुशलता। अब आज हामी यो विषयमा कुराकानी गर्दै गर्दाखेरि पार्लियामेन्टमा हाम्रो मुलुकको प्रधानमन्त्री बोल्दै हुनुहुन्थ्यो र उहाँले लामो समयदेखि नेपाल भारतको सीमा विवाद हुन्छ, विभिन्न पोलिटिकल इस्युहरू यसैमा हुन्छ, चुनावमा यही इस्यु लिएर गइन्छ। अब आजबाट त देशको प्रधानमन्त्रीले सीमा, नेपालको सीमा मात्रै भारतले मिचेको छैन, नेपालले पनि कयौँ भारतका सीमा मिचे भनेर उहाँले बोलिदिनु भएको छ। अब यो विषयलाई तपाईँ एउटा राजनीति विश्लेषक पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
अब मेरो विचारमा यो चाहिँ गम्भीर अपरिपक्वता हो। अहिलेसम्म भारतले पनि यो भन्न सकेको छैन कि नेपालले चाहिँ हाम्रो सिमाना मिचेको छ भनेर भारतले कहीँ अफिसियल डकुमेन्टमा, रेकर्डमा, कुनै चाहिँ नेगोसिएसनमा, सीमा सम्बन्धी विवादको त्यो नेगोसिएसनमा कहीँ पनि भारतले त्यो कुरो उठाएको हामीले सुनेका छैनौँ।
तर अब नेपालको प्रधानमन्त्रीले नै त्यो कुरा बोल्नुभयो
उहाँको भारतको पक्षबाट।
अब एक्ज्याक्टली भारतको उहाँले भनिदिनु कि नेपालले नै भारतको पनि मिचेको छ भन्दाखेरि त अब यो धेरै अशोभनीय कुरा आयो। यो चाहिँ अनडिप्लोमेटिक कुरा हो। यसले नेपालको इन्ट्रेस्टभन्दा बाहिरको कुरा हो। नेपाल एउटा सानो सार्वभौम सत्ता, पिस लभिङ कन्ट्री हो। नेपाल युएनको एउटा मेम्बर हो। नेपालले हरेक देशको टेरिटोरियल इन्टिग्रिटीमा विश्वास गर्छ, युएन प्रिन्सिपलमा विश्वास गर्छ। नेपालको अहस्तक्षेप नीति छ। नेपाल चाहिँ एउटा चाहिँ युएनको एउटा चाहिँ बोनाफाइड मेम्बर पनि हो। नेपालले शान्तिपूर्ण सहअस्तित्वमा विश्वास गर्छ। एक्सपेन्सनिस्ट, त्यो सीमा विस्तार गर्ने नेपालको कहिले पनि नीति पनि छैन। भनेपछि नेपालले चाहिँ भारतको चाहिँ सिमाना मिचेको छ भन्नु यो चाहिँ हास्यास्पद हो।
यो कुन आधारबाट एउटा देशको प्रधानमन्त्रीले, कार्यकारी प्रमुखले
होइन, अब के हो, अब उहाँले कसरी बोल्नुभयो के त्यसमा अहिलेलाई त म यो उहाँको अपरिपक्वताको एउटा चाहिँ नमुना भन्छु।
तथ्य पेश गर्नु पर्यो संसदमा,
अब आउँदा दिनमा फेरि यो कुनै अरू केही डिजाइन छ कि के छ भन्ने कुराहरू प्रकट होला। एउटा कुरा त के हो भने उहाँले जसरी आज संसदमा जानुभयो र हात उठाएर म बोल्छु भन्नुभयो, त्यो नै एउटा अशोभनीय छ। बिना कुनै तयारी प्राइम मिनिस्टरले बोल्ने भनेको चाहिँ के हो भने एउटा तयारीका साथ बोल्ने हुन्छ। पहिले नै प्रश्नहरू पठाइन्छ, नियमावलीको उहरू छ, इन्फर्म गरिन्छ, कार्यसूचीमा राखिन्छ, आज प्रधानमन्त्रीले जवाब दिने भन्ने कुरा हुन्छ।
कार्यसूचीमा राख्नु पर्यो।
अब प्रधानमन्त्री जानुभयो र शून्य समयमा बोले जस्तो गरेर, अब सायद शून्य समय थियो कि के थियो, I'm not very sure, त्यो चाहिँ चेक गर्नुपर्छ। तर त्यसरी प्राइम मिनिस्टरले what ever, तर
Whatever जे होस्, हामीले जे कुरा गर्दैछौँ आज, यो देशको सिमाना भारतले मिच्यो, लिम्पियाधुरा, कालापानी हाम्रो चाहिँ होइन लिपुलेख मिच्यो भन्ने विषय हुँदा
अब यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ। प्रधानमन्त्रीले यो कुरा बोल्दाखेरि यसले चाहिँ प्रधानमन्त्रीले एउटा फर्मल स्पिच हो नि, हाउसमा बोलेको हो नि। अब चाहिँ के हो भने नेपालले त एउटा आफ्नो धेरै ठुलो एउटा चाहिँ आफ्नो डिप्लोमेटिक उनी लुज गर्यो के। मलाई चाहिँ यो चाहिँ खतरनाक हो। प्रधानमन्त्रीबाट यस्तो किसिमको चाहिँ अपेक्षा गरिँदैन। अब उहाँको के कसको इन्ट्रेस्टमा बोल्दै हुनुहुन्छ भन्ने कुरा पनि उठ्यो, कसलाई रिप्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरा पनि उठ्यो। उहाँले चाहिँ सत्तामा आउने उहाँको एउटा अर्को कारण के पनि थियो भने उहाँले अत्यधिक राष्ट्रवादी अडान पनि मेयर हुँदा देखाउनु भयो। आफ्नो चाहिँ अफिसमा एक किसिमको अर्कै नक्सा टाँस्नुभयो, एउटा नक्सा टाँस्नु भएको थियो, ग्रेटर
काँगडादेखि ग्रेटर नेपालको
नेपालको नक्सा टाँस्नु भएको थियो। त्यसबाट एउटा म्यासेज उहाँले दिन खोज्नु भएको थियो। भारतको एउटा फिल्म यहाँ लगाउँदाखेरि उहाँले हलै जलाउँछु भन्नुभयो, होइन। अब अहिले चाहिँ उहाँको यो स्टेटमेन्ट आयो भनेपछि त यो के हो त?
द्वैत चरित्र देखियो।
यो चाहिँ एउटा भोट लिँदाखेरिको एउटा चाहिँ भाषा, एउटा चाहिँ व्यवहार, एउटा एक किसिमको उन्माद क्रिएट गर्ने, अब अहिले आएर चाहिँ त्योभन्दा फरक कुरा गर्ने, आफ्नै देशलाई चाहिँ ब्लेम गर्ने, आफ्नै मुलुकलाई ब्लेम गर्ने। र नेपालले चाहिँ इतिहासमा कहिले पनि त्यो कसैको सिमाना मिच्ने कुरामा नेपाल कहिले विश्वास पनि गर्दैन, त्यो नेपालको नीति पनि होइन। र नेपालले मिचेको भन्ने कुरा त यो मलाई चाहिँ यो हास्यास्पद हो, त्यो मोस्ट हास्यास्पद हो। यो यसले चाहिँ मलाई छ नेपाल र भारतको द्विपक्षीय सम्बन्धमा होइन, यो त गम्भीर प्रश्न सिर्जना गर्यो।
एउटा गम्भीर प्रश्न त सिर्जना गर्यो नि अब राजनीतिक वृत्तमा।
र मलाई के लाग्छ भने यो मोस्ट एउटा अनडिप्लोमेटिक, अपोलिटिकल, अपरिपक्व यो चाहिँ स्टेटमेन्ट आयो।
अपरिपक्व।
यो वास्तवमा साँच्चीकै भन्यो भने यो त it is unthinkable. नेपालको पनि प्रधानमन्त्रीले यस्तो बोल्ला भन्ने कुरा त कसैले सोचेको पनि थिएन, यो अनथिङ्केबल आयो। त्यस कारण मलाई लाग्छ अब यसले चाहिँ एउटा नेपालको पोलिटिक्सलाई यो स्टेटमेन्टले एउटा अर्को मोडमा लग्यो। चिनको बारेमा पनि उहाँको त्यस्तै जानकारी बिनाको स्टेटमेन्ट दिनु हो भनेपछि अब यो प्रधानमन्त्रीको त्यो बोल्दाखेरिको देखिन्छ उहाँको त्यो कुनै स्टेट्सम्यानसिप, कुनै त्यो परिपक्वता, कुनै एउटा प्रधानमन्त्री
अब यो नबोल्ने कारण पनि केही सांसदहरूले उहाँको उपस्थिति हाउसमा उहाँको सम्बोधनको माग गरिरहेको थिए। अब उहाँले यसरी बोल्न थाल्नु भएछ कि उहाँ तयारी नगरेर बोल्ने, जसरी पनि बोल्दिने, अथवा चाहिँ एउटा चाहिँ विधि पद्धति, त्यसको एउटा प्रोसेस प्रोसिड्योर कुनै फलो नगरेर बोल्दाखेरि
होइन, यो त एकदमै आत्मघाती छ। It's a suicidal statement on the part of the prime minister. यो it is totally unacceptable, यो बोल्नु हुँदैन। मलाई चाहिँ यसलाई संसदको रेकर्डबाट डिलिट गरिनुपर्छ।
संसदको रेकर्डमा यस्तो स्टेटमेन्ट राख्न मिल्दैन। प्रधानमन्त्रीले यसरी अफिसियली यस्तो कुरो बोल्न नि मिल्दैन। यो राष्ट्रले यस्तो कुराले स्वीकार गर्दैन। यो त नेपालको नेसनल इन्ट्रेस्टको एगेन्स्टमा छ, नेपालको फरेन पोलिसीको एगेन्स्टमा छ, नेपालको इन्टायर फरेन पोलिसीको एगेन्स्टमा छ। यो कुरा चाहिँ यो कुरा on the face of record it is unacceptable. यसलाई चाहिँ संसदको रेकर्डबाट चाहिँ डिलिट नै गर्नुपर्छ।
अब हामी कुराकानीको अन्त्यमा छौँ। जस्तो सरकारले जुन बजेट ल्याएको छ, एकदम छोटोमा राखिदिनु होला, यहाँले त्यो बजेटलाई पनि हेर्नुभयो होला विभिन्न एङ्गलबाट।
हजुर।
7वटा प्रदेश, 77वटा जिल्ला, 753 पालिका, हाम्रो विशिष्ट खालका चाहिँ भौगोलिक बनावटहरू, क्षेत्र, भूगोल, भाषा क्षेत्र अथवा चाहिँ जात जाति सबैलाई हेर्दाखेरि यो बजेट, हिजोको बजेट र आजको बजेटमा के फरक छ, के पाउनु?
होइन, यो बजेट चाहिँ एउटा कुरा के छ भने अब रक्सी पनि पुरानी, बोतल पनि पुरानै भयो, नयाँ कुरो केही पनि छैन। यसमा शब्दजाल केही नयाँ छ। र साँच्चीकै भन्यो भने यो धेरै कुरामा चाहिँ यो anti poor, anti social justice छ। संविधानले जुन यो सामाजिक न्यायको जुन हाम्रो संविधानले कुरा गर्दछ, जुन आर्थिक सामाजिक अधिकारको कुरा गर्दछ, रोजगारको कुरा, शिक्षाको कुरा, शिक्षालाई as a right, fundamental right राखेको छ, स्वास्थ्यलाई as a matter of fundamental राइट्सको रूपमा राखेको छ, त्यो परिकल्पनाको एगेन्स्टमा छ। यसले के गर्यो, एन्टाई लोवर मिडल क्लासको यो एगेन्स्टमा छ, सोसल जस्टिसको एन्टी पुवर छ यो। बिजुलीमा पनि चाहिँ के छ भने भ्याट लगाउने, यो स्वास्थ्यमा पनि चाहिँ के छ भने कर लगाउने, जबकि स्वास्थ्य र शिक्षा यो चाहिँ एउटा चाहिँ वेलफेयर स्टेट भनेपछि त्यसको चाहिँ प्राइमेरी ड्युटी हो। हाम्रो त समाजवाद उन्मुख शासन प्रणाली हामीले भनेका छौँ। यो चाहिँ स्टेटको प्राइमेरी कर्तव्य हो स्वास्थ्य र शिक्षा। हामी कहाँ ओभरली कमर्सियलाइज भएको छ। अब अहिले चाहिँ के छ भने त्यसबाट पनि पैसा कमाउन लागेको छ, त्यसलाई पनि ट्याक्सेसनको विषय बनाइएको छ। यसले के गरेको छ भने यसमा चाहिँ यो हामीले समाजवाद उन्मुख समाज भनेपछि या समाजवाद सामाजिक न्यायको कुरो गरेपछि प्रोग्रेसिभ ट्याक्सेसन हुन्छ। उच्च वर्गबाट चाहिँ ट्याक्स लिने, ट्याक्स र त्यसलाई चाहिँ विकर सेक्सन अफ सोसाइटी, पोभर्टीको घेरामुनि रेखामुनि रहेकाहरूलाई चाहिँ इम्पावर गर्ने, इकोनोमिक सशक्तिकरण गर्ने, त त्यो कुरा छैन। यहाँ के गरियो भने माथिल्लो ब्राकेटमा रहेकाहरूको पोस्ने काम गर्यो, तिनीहरूको ट्याक्स घटाइयो, कर्मचारीहरूको ट्याक्स घटाइयो।
एउटा वर्गलाई चाहिँ यो
तर चाहिँ के हो भने यसले चाहिँ गरिबीको रेखा मुनि रहेकोलाई त कहीँ सम्बोधनै गर्दैन। 20% जनसङ्ख्या यो मुलुकको गरिबीको रेखा मुनि छ, त्यसलाई यो बजेटले चिनेकै छैन,
गरिबीको भान्सासम्म पुगेन यो बजेट।
पुग्दै पुगेन, उनीहरूलाई कहीँ छुँदैन, उनीहरूलाई इम्प्लोइमेन्ट जेनेरेट गर्ने कुरा कहीँ पनि छुँदैन। यो देशको सबैभन्दा इकोनोमीको एउटा गेम चेन्जर भनेको यहाँको कृषि हो। कृषिको बारेमा कुनै यसमा चाहिँ प्रायोरिटी नै छैन। एग्रिकल्चरमा चाहिँ नेपाललाई चाहिँ हामीले सेल्फ सफिसियन्ट नबनाइकन आज कृषि प्रधान बनिएको छ, जम्मै खाद्यान्न पनि इम्पोर्ट गर्छौँ हामी, होइन। फर्टिलाइजर कम्पनीको बारेमा वास्तवमा नेपालले एउटा त के छ भने एउटा कमसेकम 10, 20, 50 अरब रुपियाँ त नेपालले एउटा चाहिँ फर्टिलाइजर कम्पनी फ्याक्ट्री बनाउनुको लागि बजेट छुट्याउनु पर्थ्यो, त्यसको बारेमा कहीँ पनि छैन। कृषिलाई एउटा इम्पावर गर्ने त्यो कुरा कहीँ पनि छैन, सिँचाइको बारेमा कहीँ पनि छैन। यसले के गरेको छ भने अब र फेरि अर्को अनरियलिस्टिक छ। यो जम्मै चाहिँ के छ भने आन्तरिक ऋण र बाह्य ऋणमा डिपेन्डेन्ट छ। त्यो ऋण आउँछ भन्ने कुराको के ग्यारेन्टी छ? ऋण आउने अहिलेको दुनियाँमा ऋण पनि आउँदैन, अनुदान पनि आउँदैन। ऋण चाहिँ के हो भने ऋण अत्यधिक ऋण लिनु भनेको चाहिँ के हो भने तपाईँले इन्टर जेनेरेसनल इक्विटी भन्छ, तपाईँले आफ्नो फाइदाको लागि आउने जेनेरेसनमाथि त्यसको भार थोपर्न मिल्दैन। अत्यधिक ऋण लिनु भनेको चाहिँ के छ भने आउने पुस्तामाथि तपाईँ थोपर्दै हुनुहुन्छ र त्यो ऋण पनि आउनेवाला छैन। र अहिले चाहिँ के हो भने त्यो बजेट नै अनरियलिस्टिक देखिन्छ। तपाईँले चाहिँ यो कर्मचारी पाल्नलाई मात्रै यो बजेट ल्याए जस्तो छ, बाँकी यसले ग्रोथ कहाँबाट ल्याउँछ?
पुँजीगत र चालु खर्च हेर्नु न, यो
एक्ज्याक्टली विकास खर्च कहाँ बढेको छ?
छैन।
विकास खर्चै बढेको छैन। जम्मै चाहिँ के छ भने यो चालु खर्च, साधारण खर्च नै अत्यधिक छ। जम्मा 4 खरब रुपियाँ चाहिँ विकासको लागि छुट्याइएको छ, त्यसले के नेपालको गरिबी त कहिले पनि दूर हुँदैन, नेपालको इन्फ्रास्ट्रक्चर कहिले पनि इन्हान्स हुँदैन र यसले कहिले पनि चाहिँ के छ भने इम्प्लोइमेन्ट कहिले पनि यो जेनेरेट गर्ने भएन र पोभर्टी रिडेन पिपललाई, गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई कहीँ पनि छुँदैन, उनीहरूको रोजगारी कहीँ पनि वृद्धि गर्दैन, प्रोडक्सन कहीँ पनि बढाउँदैन। भनेपछि यो चाहिँ के छ भने यो शब्दबाल फिजाएर
समग्रमा बजेटप्रति तपाईँको विमति छ।
होइन, यो एकदमै यो चाहिँ एन्टी पुवर बजेट हो। यसले एउटा गरिबीको ट्र्यापलाई बढाउँछ, डेट ट्र्याप बढाएको छ। यो चाहिँ ऋणको पासोमा नेपाललाई पारेको छ। ऋण चाहिँ अत्यधिक बढ्दै जानेछ र अब डेट सर्भिसिङको लागि नै सारा पैसा खर्च हुने भयो। लिएको ऋणको ब्याज तिर्नै नेपालको अत्यधिक रिसोर्सेसहरू त्यता जाने भयो। भनेपछि त हामी झन् झन् बढी डेट ट्र्यापमा पर्दै जानेछौँ। यो बजेटको आकार ठुलो देखाइएको छ तर यो कृत्रिम छ, यो अवास्तविक छ, यो सस्टेनै गर्दैन, यो कोल्याप्स हुनसक्छ। त्यसकारण मेरो विचारमा यो चाहिँ एउटा यो घातक छ। यसलाई चाहिँ के छ भने अब यसले कहीँ पनि लोवर मिडल क्लासलाई कहीँ पनि छुँदैन, अनइम्प्लोइमेन्ट युथहरूलाई कहीँ पनि छुँदैन, उनीहरूलाई कहीँ बेरोजगारी भत्ताको केही कुराहरू पनि गरिएको छैन, उनीहरूले प्रोडक्सनको प्रोसेसमा कहीँ पनि गरिएको छैन। जस्तो भारतमै पनि हेरौँ, त्यहाँ चाहिँ एउटा नरेगा भन्ने प्लान छ, National Rural Employment Guarantee Act. Rural एरियामा चाहिँ के छ भने इम्प्लोइमेन्टलाई ग्यारेन्टी गर्ने चाहिँ कानुनहरू बनाएको छ। हामी कहाँ छ केही ल्याइयो? कमसेकम एउटा नेसनल भोलिन्ट्री प्रोग्राम ल्याउन सकिन्थ्यो, युथहरूलाई त्यसमा इङ्गेज गर्न सकिन्थ्यो, सर्टेन पेड भोलिन्टियरको कन्सेप्टमा जान सकिन्थ्यो, उनीहरूलाई चाहिँ के छ ग्रामीण क्षेत्रमा चाहिँ वृक्षारोपण या यस्तो कुराहरूको लागि चाहिँ म्यासिभ स्केलमा मोबिलाइज गर्न सकिन्थ्यो। पेड भोलिन्टियरको कन्सेप्ट भएको भए पनि त कमसेकम यसले चाहिँ एकैचोटि ग्रामीण क्षेत्रमा चाहिँ ग्रामीण जागरण आउँथ्यो।
एउटा जागरण आउँथ्यो,
तर अब यसमा चाहिँ के छ भने कुनै पनि यसमा भिजनलेस डकुमेन्ट हो। यो चाहिँ एउटा अर्थमन्त्रीले बनाएको भन्दा पनि यो चाहिँ एकाउन्टेन्टले बनाएको बजेट हो, एकाउन्टेन्टवाला बजेट हो यो। एकाउन्टेन्टसँग खालि हिसाब किताब हुन्छ, एउटाको एक ठाउँबाट पैसा खान्छ, अर्को ठाउँबाट त्यसलाई पूर्ति गर्छ। अब ट्याक्स बढाइएको छ, ट्याक्स चाहिँ घटाइएको छ, अनि ल्याएर त्यो चाहिँ बिजुलीकोबाट चाहिँ कभर गरिएको छ।
कभर गरिएको छ।
अब चाहिँ तपाईँको बिजुली त हाम्रो स्वदेशमा उत्पादन भइरहेछ, क्लिन इनर्जी हो। अब चाहिँ के छ भने विदेशबाट हामीले चाहिँ उ ल्याउनु पर्यो, के अरे ब्याज र उसमा डिपेन्डेन्स बढाउनु पर्यो। भनेपछि कहाँ छ यसले, कहाँ चाहिँ नेसन बिल्डिङको कहाँ पिक्चर छ? तर मान्छेले कुरै नबुझेर ताली पिटिरहेछन्, हो गरिरहेछन्, तर यसले चाहिँ कुनै एउटा नेसनको प्रोग्रेसलाई कहीँ पनि फेसिलिटेट गर्दैन।
हुन्छ वर्ष यो कार्यक्रममा आइदिनु भयो, आफ्ना धेरै विषयमा धेरै कुराहरू राखिदिनु भयो, महत्त्वपूर्ण विषय राखिदिनु भयो। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, thank you so much.
आज हामीले न्यायखबर.कमको प्रस्तुति न्याय पोडकास्टमा विभिन्न विषयमा कुराकानी गऱ्यौँ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको सम्बन्धमा, त्यसै गरी बजेटको सम्बन्धमा पनि आज हामीले कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन म अनुरोध गर्न चाहन्छु र न्यायखबर.कमका विभिन्न सोसल प्लेटफर्ममा यहाँहरूले हाम्रा सामग्रीहरू हेर्न पढ्न सक्नुहुन्छ। अर्को साता नयाँ विषयवस्तु र नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै म गणेश ओली बिदा हुन्छु। नमस्ते।